धर्मरत्न संघरत्न। त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना। र आज 18औं बारको मोगो विपश्यना ध्यान शिविरमा 10 दिनसम्म वयावच दानीदाताहरूको वयावच दानको कुशल पुण्य चेतना र 10 दिनसम्म नै योगीहरूमा धारण भइएको दान शील भावनाको प्रभावले र आफू आफूमा अपनाउनु भएको विपश्यना ज्ञानको प्रभावले चाँडै गर्ने मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनु। अहं भन्ते। यामह वदामि तं वदेत। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। त्रिशरणगमन परिपूर्ण पाणाति पाता वीरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि। अब्रह्मचर्य वीरमणि सिक्खापदं समादियामि। मुसावादा वीरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वीरमणि सिक्खापदं समादियामि। विकाल भोजन वीरमणि सिक्खापदं समादियामि। नच गीत वादित विसुक दसन मालागन्ध विलेपन धारण मण्डन विभूषण ठाना वीरमणि सिक्खापदं समादियामि। उच्चाशयन महाशयन वीरमणि सिक्खापदं समादियामि। जीवितं सज्जमानोपि सिक्खापदं न चज्जामि। इदं मे पुण्यं आसवक्षय वहं होतु। इदं पुण्य भागं सब सतानं देम। तिसरणेन सह अठङ्ग सम्पन्नगतं उपोसथ परमार्थशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ। अहिले यो आवश्यक परेको ठाउँमा प्रयोग गर्न हुन्छ भनेर यहाँ दान गर्नुभएको रहेछ। यो पहिला अगाडि सुझाव गर्छु। खेमबहादुर र मान्य परिवारले येउजीबाट यसरी 3000 दान गर्नुभएको छ। हिरा सिंह साथै कान्छी परिवारबाट 5000 दान गर्नुभएको छ। जितबहादुर वासुका माया मेम्योबाट 2000 दान गर्नुभएको छ। सोमु कुमारी तफामीबाट 5000 दान गर्नुभएको छ। अहिले यो मङ्गलमार्ग विहारमा जहाँ जुन ठाउँमा जे आवश्यक पर्छ, आवश्यक परे ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ उहाँहरू यसरी दान गर्नुभएको छ। हो यो उहाँहरूको दानलाई पनि सबैले एक स्वरमा साधुकार गरिदिनुहोस्। ओवाद भन्नाले अहिले उपदेश हुन त 10 दिनसम्म नै अहिले यहाँबाट दिएको भगवानको ओवाद हो, भगवानको उपदेश हो। र अहिले पनि अन्तिम समय भएको हुनाले अन्तिम वचन त योगीहरूमा भन्न चाहन्छु कि भगवानले पनि अन्तिम वचन के भन्नुभएको छ भन्दा, हन्ददानी भिक्खवे आमन्तयामि वो वय धम्म संखार अपमादेन सम्पादेथ। यो बुद्धको अन्तिम वचन। बुद्धको प्रथम वचन के हो भन्दा अनेक जाति संसारम सन्दाविषम अनिर्विषम भन्ने भगवानको प्रथम वचन। भगवानको अन्तिम वचन चाहिँ महापरिनिर्वाण सूत्रमा आएको हन्ददानी भिक्खवे आमन्तयामि वो वय धम्म संखार अपमादेन सम्पादेथ। यो चाहिँ भगवानको अन्तिम वचन। इदानी यो समयमा भिक्खवे, हे भिक्षुहरू हो अरे, इदानी यो समयमा अरे भगवानलाई त्यसरी परिनिर्वाण हुने बेलामा धेरै नै जुलाब चलेको थियो, धेरै नै एकनास जुलाब बगेको हुँदाखेरि कायको शरीर चाहिँ हन्द धेरै नै पीडित भएको थियो अरे। अहिले शरीर पनि धेरै नै पीडित भइरहेको छ। हन्द दानी इदानी यो समय हन्द यो काय बहुत पीडित भइरहेछ। तापनि अन्तिम वचन मैले आमन्तयामी भन्दछु। अहिले म भगवान परिनिर्वाण भए पश्चात पनि अरे भगवानले वयो धम्म संखार जति हो यो उत्पत्ति भएको संस्कार धर्म जति अहिले जति उत्पत्ति भएको छ यो धर्म अरू हो कि संस्कार धर्म हो?
संस्कार धर्म हो।
संस्कार धर्म हो अरे। निर्वाण चाहिँ असंस्कार, संस्कार होइन। संस्कार नभएको धर्म निर्वाण मात्रै छ। अहिले जति उत्पत्ति भएको यो संस्कार धर्म हो। यो वयो धर्म संखार जति उत्पत्ति हुने यो धर्म संस्कार धर्म चाहिँ सबै वय अनित्य धर्म मात्रै छ, बिग्रिने धर्म मात्रै छ अरे। बन्ने बित्तिकै बिग्रिने धर्म छ। अपमादैन, अपमादैन र आफ्नो शरीर छन्जेल बाँचुन्जेलसम्म सबै योगीहरूले सती वीर्य समाधि प्रज्ञाले सम्पादेथ हरदम यसरी यो उत्पत्ति विनाश भइएको संस्कार धर्मलाई हेरेर बस्नु भगवान यही नै निर्माणको मार्ग हो। यो भगवानको अन्तिम वचन। अहिले तपाईँ हामी अहिले भगवानको शासनको अन्तिम समयमा आफ्नो यो उमेरमा अहिले धर्म सुन्न पाइँदैछौँ। यतिखेर तपाईँ हाम्रो लागि यतिखेर बल्ल धर्म उदय भएको समय तपाईँ हाम्रो लागि बुद्ध उत्पत्ति भएको समय जस्तै हो। भगवानलाई भेट्न र भगवानको धर्मलाई भेट्न कुन चाहिँ जरुरत छ? भगवानलाई भेट्न जरुरत छ कि धर्मलाई?
धर्मलाई भेट्न जरुरत छ।
भगवानलाई भेट्दैमा मुक्ति पाइन्छ भनेर नसोच्नु होला। भगवानलाई भेटे सुप्रबुद्ध, देवदत्त, चिन्चमानकहरू भगवानसँग विरोधी गरेर सबै नरक पुग्नाले, अविची नरक पुग्नाले। भगवानको दर्शन गरेर मुक्ति भइँदैन। भगवानको उपदेशलाई पालन गरे मात्रै मुक्ति भइन्छ। त्यही भएर भगवानले पनि के भन्नुभएको छ भन्दा भगवानलाई जति नै पूजा गरे तापनि अरे असली पूजा यो ध्यान गरेर गरेको पूजा उत्तम हो।
पट्टिपट्टि यो निर्वाण जाने पूजा हो। भगवानलाई जति नै दर्शन गरे तापनि अरे भगवानको धर्मलाई सही प्रकारले दर्शन गरिएको छैन भने त्यो सही दर्शन भइसकेको छैन। भएको छ त? सही दर्शन भइसकेको छैन अरे। उस समयमा नेपालमा भगवान उत्पत्ति हुनुभयो। त्यतिखेर उत्पत्ति हुनुभएको भगवान त्यसरी नेपाल भन्दा योगीहरूको मनमा हुन्छ हाम्रो देश भन्ने पनि हुन सक्छ, हाम्रो देशमा भगवान उत्पत्ति हुनुभएको भन्ने मन पनि हुन सक्छ। भगवान उत्पत्ति भएको बेलामा नेपाल हाम्रो देश थियो होला? तपाईँ हामी के थियौँ? कुन भवमा थियौँ? कुन भवमा थियौँ? या नरकमा पो थियौँ, या प्रेतमा थियौँ, या पशुमा थियौँ, या मनुष्य भएर पनि भगवानसँग टन्टा गर्नेमा पो थियौँ कि? त्यतिखेर तपाईँ हामीले सही धर्म सुन्न बुझ्न पाइएन। त्यतिखेर भगवान जति नै उत्पत्ति भए तापनि भगवानको धर्मलाई तपाईँ हामीले सुन्न बुझ्न नपाउँदाखेरि हाम्रो लागि त्यतिखेर हाम्रो लागि उत्पत्ति भएको जस्तो भएन। भयो त?
भएन भन्तेजी।
भगवानले पछि छुटकारा हुने छन् भनेर देख्नुभयो र यो शासन राखिदिनु भयो। शासन कतिसम्म रहन्छ भन्दा यो भगवानको शासन जतिसम्म आचरण गर्ने व्यक्ति हुन्छन् त्यतिसम्म रहन्छ। जब आचरण गर्ने व्यक्ति हराए शासन हराउँछ। अहिले तपाईँ हामीले यतिखेर यो समयमा बल्ल भगवानको शासन भेट्यो। भगवानको शासन भेटाउँदा बल्ल भगवानलाई पनि भेटाइयो। यदि तपाईँ हामी मिथ्या दृष्टि भइराखेको थियो भने भगवानलाई भगवान नै भनेर चिनिएन भनेदेखि मानिन्छ त?
मानिँदैन भन्तेजी।
मानिँदैन। अहिले भगवानलाई नचिन्ने कति छन्? भगवानलाई नचिनेर कुनै कुनै ठाउँमा मूर्ति फोरेको पनि तपाईँहरूले खबर कागजमा सुन्नुभएको छ होला, पढ्नुभएको छ होला। भगवानको मूर्ति पनि तोडेको फोरेको छ कि छैन?
छ भन्तेजी।
अहिले भगवानको शासन जुन ठाउँमा छैन, जसले चाहिँ भगवानको शासनमा धारण गरेको छैन, उसले भगवान चिन्दैन। भगवान भएको समयमा पनि चिन्दैन, भगवानको परिणय भए पछि पनि चिन्दैन। जब धर्मलाई भेट्छ तब बल्ल चिन्छ। यतिखेर तपाईँ हाम्रो लागि भगवान उत्पत्ति भएकै समय बराबरै हो अरे। किन धर्मको उदय छ। यतिखेर योगीहरू सबैमा धर्म धारण छ कि छैन?
छ भन्तेजी।
अहिले जो भगवान उत्पत्ति हुनुभएको सबै प्राणीहरूको हित कल्याणको लागि, कसैलाई बाधा गर्न होइन हो त?
होइन भन्तेजी।
कसैलाई मार्न कसैलाई बचाउन हो त?
होइन भन्तेजी।
होइन। भगवान बुद्ध कसैलाई पनि विरोधी रूपले उत्पत्ति हुनुहुन्न। कुनै व्यक्तिलाई दुष्टलाई नाश गर्न र या धर्मात्मालाई राम्रो गराउन भन्ने भगवानको त्यो उद्देश्यले होइन। किन भगवानमा नाश गर्नु मार्नु भन्ने छ र?
छैन भन्तेजी।
छैन। सबैको हित कल्याणको लागि। त्यही भएर बुद्धो लोके समुपन्नो हिताय सब प्राणिनम अरे सब प्राणिनम सम्पूर्ण प्राणीहरूको लागि लोके अहिले यो जम्मू दुख यो लोकमा बुद्ध भगवान बुद्ध समुपन्नो उत्पत्ति हुनुभयो। के को लागि भन्दा सबै प्राणी सबै प्राणीहरूको लागि हिताय हित कल्याणको लागि मात्रै उत्पत्ति हुनुभयो अरे। कसैमा विघ्न बाधाको लागि हो त?
होइन भन्तेजी।
सबैको हित कल्याण हुनको लागि भगवान उत्पत्ति हुनुभयो। सबैको हित कल्याण हुनको लागि उत्पत्ति हुनुभयो तापनि भगवानसँग विरोधी गर्ने कति थिए अरे। भगवानलाई छर्लङ्ग देखे दर्शन पाए, भगवानको दर्शन मिल्यो, धर्म नजान्दाखेरि भगवानलाई चिनेन। भगवानलाई चिने त?
चिनेन भन्तेजी।
भगवानको दर्शन मिल्यो अरे, तर धर्म नजान्दाखेरि भगवानलाई चिनेनन्। सुप्रबुद्धहरू भने भगवान भिक्षाटन हिँडेको समयमा भगवान अघि अघि हिँड्नु त पछिबाट सङ्घहरू उनको ठाउँमा त्यो बाटो बन्द गरेर यहाँदेखि यता जान पाइन्न, तिमी यता घुस्न पाउन्न, हाम्रो नगरतिर। भगवानलाई त्यसरी बन्द गर्थ्यो। भगवानले बाटो छोडिदियो, बाटो छोडिदिन यहाँ र यता घुस्न पाउन्न। तीनपल्ट बाटो माग्दा पनि दिएन। अनि त्यहाँ भगवानले यसो ज्ञानले हेर्नुभएको त अहिले भगवानलाई त्यसरी बाटो बन्द गरेको अकुशलले आजका 7 दिनमा पृथ्वी फोरिएर पृथ्वी भाँसेर अविची नरक गिर्छन् भन्ने देख्नुभयो। भगवानलाई त बहुतै दया लाग्यो, तर उसको अकुशल कर्मलाई भगवानले हटाइदिन सक्नुहुन्न। दया मात्रै लाग्यो, तर उसलाई अविचीबाट बचाउन भगवानले सक्नुहुन्न। सक्नुहुन्छ त?
सक्नुहुन्न भन्तेजी।
सक्नुहुन्न। सुप्रबुद्ध आखिरी 7 दिनमा अविची गिर्न पर्यो।
कुनै व्यक्ति भगवानलाई चिन्चमानहरू भन्ने तपाईँहरूले सुन्नुभएको छ होला। जब भगवान उत्पत्ति हुनुभयो, भगवानको धर्म फैलियो। अब भगवानको धर्म बुझेकाले पो भगवानलाई चिनेछन्, नबुझेकाले भगवानलाई चिन्दछन् त? भगवानलाई चिन्दैनन्, तर भगवान मान्दैनन् त भन्दा मान्छन्, आफू आफूलाई जो विश्वास लाग्छ त्यही मान्छन्। त्यतिखेर भगवान भन्ने पनि धेरै थिए। जब भगवानको शासन फैलियो, जुनकरीको बीचमा चन्द्रमा उदाए झैँ, जुनकरीको बीचमा सूर्य उदाए झैँ, जब सूर्यको उज्यालो आउँदा जुनकरीको उज्यालो काम लाग्छ त? जब त्यस्तो हुँदाखेरि सबै भगवानको शासनमा आउन थाले, आर्य ज्ञान प्राप्त गर्न थाले, धेरैले आर्य ज्ञान प्राप्त गर्न थाले। पहिला पहिलाका ती भगवान हुन् भनेर बसेका दृष्टिपाटीहरू, उनीहरूलाई त दान गर्ने व्यक्ति पनि कम्ती हुन थाल्यो, उनीहरूलाई हेरचाह गर्ने सेवा गर्ने व्यक्ति पनि कम्ती हुन थाल्यो, मान्यता पनि कम्ती हुन थाल्यो। दिन प्रतिदिन उताको सुक्दै गयो, भगवानको शासनको प्रभाव फैलिँदै गयो। त्यहाँबाट रिसले चिन्चमाना भन्ने एक उपासिकालाई बोलाएर अनेक पैसा दिएर तिमीले बुद्धलाई आरोप लगाऊ, त्यस्तो त्यस्तो पनि आरोप लगाउनु, त्यसरी कोसिस गर्थे, आरोप लगाऊ, यिनलाई नगिराउने भने हामी फेरि पहिलाको रथमा चढ्न सकिँदैन। बुद्धको तेज यही प्रकारले चल्दै गयो भने हाम्रो सब हराउँछ, हाम्रो धर्म हराउँछ, हाम्रो मार्गै हराउँछ, हाम्रो उपदेशलाई मान्ने कोही पनि हुन्नन्, हाम्रो धर्मलाई मान्ने कोही पनि हुन्नन्। अरे बुद्धलाई यहाँबाट विघ्न बनाउन सक्यो, बुद्धको शिर गिराउन सक्यो भने बल्ल हुन्छ भनेर पैसा दिएर चिन्चमाना साँझ पर्ने बेलामा बिहार गए झैँ गर्ने, एक दृष्टिको घरमा बस्ने, अनि त्यहाँबाट रिमरिम उज्यालो हुँदाखेरि बिहारबाट निस्केर आएको रूपले आउने, बिहार गए झैँ गर्ने, अनि त्यहाँबाट दिन प्रतिदिन अनि उनको भुँडीमा एउटा लकडी हालेर बाँध्छिन्, कपडा बेर्छिन्, अनि अलिक दिनपछि फेरि अर्को थपेर कपडा बेर्छिन्, गर्दा गर्दा गर्भवती भयो। एक दिन भगवान्ले त्यस्तै धर्म देशनाको ठाउँमा उनको गर्भवती भए झैँ रूप बनाइन् र हे बुद्ध, तपाईँले यसरी धर्म त सबैलाई सुनाउँदै हुनुहुन्छ, तपाईँको बालकको लागि चाहिँ के विचार राख्नुभएको छ? अरे गर्भवती गर्भ बनाएर चाहिँ गइछिन्, तपाईँको बालकको लागि के विचार राख्नुभएको छ? सबै परिषदको अगाडि बुद्धमाथि शङ्का हुनको लागि। अनि त्यसरी भन्दा भगवान्ले किन यसरी भने ज्ञानले हेर्दाखेरि यसरी दृष्टिले पैसा दिएर हराएका हुन्। अनि त्यहाँलाई भन्नुभयो, हे चिन्चमाना, अहिले तिमीले मलाई यसरी जो आरोप लगाएकी छौ, सत्य कुरा जो तिमीले पनि जानेकी छौ, मैले पनि जानेको छु। भगवान्ले भन्नुभयो, होइन त्यो मेरो हुँदै होइन भनेर भगवान् जिद्दी गर्ने झगडा गर्ने गर्नुहुन्छ र आएर मलाई आरोप लगाउँछस् भनेर त्यसरी झगडा गर्ने त्यो मूर्ख काम हो। भगवान्ले त्यो झगडा गर्नुहुन्न। फेरि भगवान्को करुणा यति पनि बिग्रेन। अब गिर्ने भई, अवधि गिर्ने भई भनेर भगवान्ले बहुत दया राख्नुभयो। त्यतिखेर भगवान्को सबै अनन्त चक्रवलमा फिजाएको मित्रीलाई, अरे चक्र भगवान्को मित्री हो भने एकै पालामा अनन्त चक्रवल फिजिन्छ अरे। त्यो मित्रीलाई एकै जग्गा जम्मा गरेर त्यो चिन्चमाना माथि राखिदिनु मित्री, नभए त्यही बिहारभित्र भाग्छ नि भयो। भगवान्लाई ठुलो आरोप लगाउँदाखेरि भगवान्को मित्रीले घेरिएको हुँदाखेरि मट्टीले पनि तान्न सकेन अरे। अनि त्यहाँबाट अरूलाई धर्म मात्रै सुनाउनुहुन्छ मात्रै, तपाईँको यो बालकको लागि के गर्नुहुन्छ, अब के कार्य गर्नुहुन्छ, कसरी यो काम उम्काउनुहुन्छ भन्दाखेरि एकैचोटि इन्द्रको आसन तातो। के भयो भन्दाखेरि त भगवान्ले आरोप लगाइरहेछ। उत्तिखेर इन्द्र देवताहरू बोलाएर चाहिँ कोही मुसा भए कोही के भए सब भित्र बसेर काट्न थाली गए। जब काट्दा काट्दै जब त्यो बानेको चुट्टेको थियो लकडी गिर्यो, उसको बालक गिर्यो कि गिरेन? त्यसरी आरोप लगाउँथ्यो। अनि त्यही बेलामा सबैलाई थाहा भयो कि त्यतिखेर त आर्यहरूले चाहिँ भगवान्लाई यसरी आरोप लगाई, आर्यहरूलाई त थाहा छ। आर्य नभएका पृथकजनहरूले चाहिँ अब बुद्धले पनि यस्तो काम गर्नुहुँदो रहेछ, शङ्का भयो कि भएन? आर्य ज्ञान पाइसकेकामा त अचल श्रद्धा, भगवान्मा नहल्लिने श्रद्धा भएकाले चाहिँ यो नहुँदो आरोप लगाइदियो भने हल्लेनन्। कोही पृथकजनहरूमा त यस्तो पनि गर्ने रहेछन् भयो। आखिरी मुसाले आएर चाहिँ जब त्यो बाँधेको काटिदिँदाखेरि ए यस्तो पनि त आरोप लगाउन सक्ने रहेछ, त्यसले बल्ल त्यता फर्के। अनि जब सरमले चिन्चमानालाई सरमले शिर निहुराउन थाले, सबैले गाली गर्न थाले, झपाउन थाले, अनि बिहारबाट भाग्छु भन्दै जान्छ। जाँदाखेरि बिहारबाट बाहिर पुगिसकेपछि भगवानको मित्र फेरि चक्रवलमै फैलाउनु भयो। त्यो समयमा उनी पृथ्वीमा भाँसिन्छन्।
भगवानको दर्शन गरेर पनि भगवानलाई चिन्न सक्छन् र?
सक्दैनन् भन्तेजी।
जबसम्म धर्म चिन्दैनन् तबसम्म भगवान चिन्दैनन्। अहिले योगीहरू तपाईँ हामीले भगवानको सिधै भगवानको रूपलाई दर्शन गर्न नपाए तापनि भगवानको धर्मलाई बुझ्यो भने भगवान चिनिन्छ कि चिनिन्न?
चिनिन्छ भन्तेजी।
भगवानको धर्मलाई बुझ्यो छैन भने त भगवानै उत्पत्ति भए पनि चिनिन्न। के चित्तमा हामीलाई थाहा हुन्छ भन्दा सबैले ओहो यहाँ त यस्ता हुनुहुन्छ उस्ता हुनुहुन्छ, यी भगवान त यस्ता हुनुहुन्छ भन्न थाल्यो भने अनि सरसरीमा बगिने मात्रै ज्ञानले चिनिन्न। स्वयं धर्म बुझेको छैन भने चिन्न सकिन्न अरे, सकिन्छ त?
सकिँदैन भन्तेजी।
धर्म आफूले धारण गरेर धर्म बुझ्यो भने त भगवान चिनिन्छ। त्यसो हो त अहिले जो भगवान उत्पत्ति हुनुभएको लोकको सबैको हितको लागि मात्रै हो, कसैलाई विघ्न बाधा हुनको लागि होइन। त्यति आरोप लगाउँदा पनि भगवानको मित्री बिग्रेन अरे, यति पनि बिग्रेन। तैँले मलाई यसरी चाहिँ आएर आरोप लगाउने त नरक जा भगवानले भन्नुहुन्छ। बचाउन सके बचाउनुहुन्थ्यो, अहिले भगवानले बचाएर हुन्न उसको कर्मलाई, सबै आफ्नो कर्म नियमले जाने कुरा हो। र अहिले जो उत्पत्ति हुनुभयो सबैको हितको लागि, त्यही भएर बुद्धो लोके समुपन्नो हिताय सब प्राणिनम। लोकमा भगवान किन उत्पत्ति हुनुभएको?
सबै प्राणीहरूको हितको लागि।
अहिले भगवान उत्पत्ति हुन साथै धर्म पनि धम्मो लोके समुपन्नो सुखाय सब प्राणिनम, सब प्राणी सम्पूर्ण प्राणीहरूको लागि अरे धम्म हो अरे चार आर्य सत्य धर्म, यो प्रत्यक्ष समुत्पाद धर्म, यो परियति पटिपति पटिवेद भन्ने धर्म। लोके लोकमा अरे सब प्राणीनम सम्पूर्ण प्राणीहरूलाई सुखाय निर्वाणसम्मको सुखको लागि समुपन्न धर्म लोकमा उत्पत्ति भयो फैलियो अरे। धर्म किन उत्पत्ति भएको भन्दा सबैलाई निर्वाण पुर्याउनलाई। किन हो? निर्वाण पुर्याउनलाई। धर्मले निर्वाण पुर्याउँछ, अरूले पुर्याएर हुन्छ त?
हुँदैन भन्तेजी।
अनि कुन धर्मले पुर्याउँछ भन्दा आफूमा धारण भएको धर्मले। ए धर्मले पुर्याउँदो रहेछ भनेर ढुक्क बसेर त आफूमा जो धारण भएको छ बल्ल धर्म छ, धारणै छैन भने धर्म हुन्छ त?
हुँदैन।
धम्मो लोके समुपन्नो सुखाय सब प्राणिनम, लोके प्राणीहरूमा धारण भएको धर्मले सुखाय निर्वाण सुखमा पुर्याउँछ अरे। निर्वाण सुखमा पुर्याउनको लागि धर्म लोकमा उत्पत्ति भयो। अहिले योगीहरूको हृदयमा पनि उत्पत्ति भयो कि भएन?
भयो भन्तेजी।
कहाँ पुर्याउने धर्म हो?
निर्वाण पुर्याउने धर्म हो।
निर्वाण पुर्याउने धर्म योगीहरूमा उत्पत्ति भयो कि भएन? बलियो भयो, बलियो बनाउन पर्यो।
बलियो भयो।
संघो लोके समुपन्नो पुण्यखेतम अनुत्तरम। संघो भगवानका श्रावक संघहरू सुपटिपन्नो, उजुपटिपन्नो, न्यायपटिपन्नो, सामीचिपटिपन्नो, राम्रो निर्माणको लागि आचरण गर्ने भगवानका श्रावक संघहरू अरे लोके लोकमा सब प्राणी सबै मनुष्य देवहरूको लागि अरे अनुत्तर पुण्यखेतम, पुण्यखेतम अरे अनुत्तर अति उत्तम मलिनो भइएको पुण्यको बीज रोपण गर्ने खेत जस्तो भएर अरे सबैलाई पुण्य फैलाउनको लागि संघहरू पनि लोकमा उत्पत्ति हुनुभयो। लोकमा कसो अरे? पुण्यखेतम अनुत्तरम अरे अनुत्तरम अति उत्तम भइएको अति मलिनो भइएको पुण्यको बिउ रोप्ने खेत भएर संघहरू लोकमा उत्पत्ति हुनुभयो अरे। किन मलिनो खेत भन्दा शील समाधि प्रज्ञाले गर्दाखेरि पुण्यको बिउ रोप्ने खेत। अहिले हेर्नुहोस् त, केही जे नमानिकन भिक्षापात्र लिएर सबैका घर घर बाटामा यसरी भ्रमण गर्दै एक घरमा एकछिन उम्मिदिँदै त्यसरी लोकमा भ्रमण गर्नुभएको छ कि छैन? आफू धार गएर दान गर्नु पनि परेको छैन। घर घरमा आउँदाखेरि एक चम्ची एक चम्ची भोजन भए पनि आफूलाई त पुण्य मिलिगयो, पुण्य मिलिगयो, मिल्यो कि मिलेन? एक चम्ची भोजनमा पनि पुण्य मिलिगयो। घर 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 यसरी घुम्दै भ्रमण गर्दै सबैलाई लोकमा पुण्य फैलाउँदै जानुभएको छ अरे। सँग यसरी किन हिँड्नु भन्दा पुण्य फैलाउँदै। यदि आफूले जान्दैन भने हेर त मागेर हिँडेका उसरी लोकमा नजान्ने भने त्यहाँ पनि लोक हुन सक्छ। हेर त मागेर भगवान्लाई पनि हेर त यिनका पाखुरा, त्यो वत्स गोत्रका ब्राह्मणले भगवान्लाई सबभन्दा अलिकति हाइटमा अलगै हुनुहुन्छ, भगवान्भन्दा अलगा कोही पनि छैन। जो हेऱ्यो भने सबभन्दा अलिकति अलगै हुनुहुन्थ्यो अरे। हेर त रूप हट्टाकट्टा यत्र पाखुरा, अनि यो माग्ने भाग लिएर घुमेछन्। त्यत्र पाखुरा डरा तगडा व्यक्ति त खेत जोत्नु, बारी जोत्नु, गरेर खानु नि। भगवान्लाई हेरेर हे बुद्ध तिमी हेर हेर त यहाँ पछि सबै यस्ता तगडा व्यक्ति गरेर खाउ न अरे, खेत जोत, बारी गर, उब्जनी गर, सबै यत्र तगडा तगडा भएर सब माग्न हिँडेछ हेर त अरे भगवान्लाई।
त्यस्ता व्यक्ति पनि थिए कि थिएन?
थिए भन्तेजी।
भगवान रिसाउनु भएन, रिसाउनु भएन। उपासक, तिमीले पो गरेर खाएको देखेको छैनौ, मैले गरेरै खाएको छु अरे। भगवानले के भन्नुभयो?
गरेरै खाएको छु।
र त अहिले मागेर खाइरहेका छन्, कस्तो मुखले चाहिँ गरेर खाएको भन्न सके? अहिले भर्खर झुटा किन बोल्यो? श्रमण भएर झुटा बोल्ने हो? भगवानले तिमीले पो हलो समातेर जोतेको, खेत जोतेको, त्यसलाई काम गरेको देख्छौ, भित्रबाट काम गरेको तिमीले देख्दैनौ अरे। तिमीले यो पृथ्वी फोरेर जोतिरहेको तिमीले त्यसलाई देख्छौ, रोपेको देख्छौ, तिम्रो आँखाले देख्ने कामलाई मात्र देख्छौ, तिम्रो आँखाले नदेख्ने काम गरेको तिमीले देख्दैनौ नि अरे। मैले जो यो क्लेशको जङ्गललाई हुरिया रूपी हतियारले फाँडिरहेको छु, मैले यो क्लेशको जङ्गललाई सती रूपी हतियारले मैले फाँडिरहेको छु अरे। मैले यो क्लेशको जङ्गल फाँड्नलाई एकाग्रता भन्ने यो समाधिले मैले सफाइ गरिरहेको छु। मैले प्रज्ञाले यो क्लेश मार्ने काम गरिरहेको छु अरे। मैले श्रद्धाले यो क्लेशलाई यसरी आचरण गरेर यसरी सफल हुन्छ भन्ने पूर्ण विश्वासले मैले काम गरिरहेको छु। प्रज्ञाले मैले क्लेश बाँकी नराखिकन सम्पूर्ण मैले सफाइ गरिरहेको छु। तिमीले पो बसेको देख्छौ अरे, मैले काम गरिरहेको छु भन्दा त्यो काम तिमीले कहिले देखेका थिए?
देखेको थिएनन् भन्तेजी।
अहिले योगीहरू ध्यान बस्नुभयो भनिन्छ, बसी बसी खानुभएको छ त। अहिले दानीदाताले दान गरेको भोजन बसी बसी खानुभएको छ त?
खाएन भन्तेजी।
खानुभएको छैन। योगीहरूले पनि हुरियाको हतियार चलाइराख्नु भएको छ, सतीको हतियार चलाउनु भएको छ, समाधिको हतियार, प्रज्ञाको हतियार, श्रद्धाको हतियारले त्यो क्लेशको जङ्गललाई एकदम फाँडिराख्नु भएको छ। यो सम्हाल्न नसक्ने अति सुलसुलो भइएको यो मन, कतिखेर पनि स्थिर नहुने मनलाई आफूले सती उरिया समाधि लगाएर यसलाई बसमा ल्याउन कोसिस गरिराख्नु भएको छ। बसमा ल्याएको मनले भरसक क्लेश मार्नलाई कोसिस गरिराख्नु छ। ठुलो काम गरेर खानुभएको त योगीले खानुभएको छ। योगीले ठुलो काम गर्नुभएको छ कि गर्नुभएको छैन? भगवान्ले मैले त यस्तै काम गरेर खाएको छु, सम्पूर्ण क्लेश निभाएर मैले खाएको छु भन्न छक्क पऱ्यो, कहिले नसुनेको काम। ओहो, यो काम त साँच्चै नै काम चाहिँ हजुरले गर्नुभएको रहेछ भगवान्। बल्ल त्यसरी शरण पर्छु। नजान्दा त्यस्ता पनि थिए कि थिएनन्?
थिए भन्तेजी।
नजान्ने भने अहिले पनि त्यस्ता पनि हुन सक्छन् कि सक्दैनन्?
सक्छन् भन्तेजी।
योगीहरू त होइन होला नि। योगीहरूले भन्नुभएछ
छैन भन्तेजी।
अहिले त भन्नुहुन्न। पहिला त उस्तै गरे भने पनि भनिन्थ्यो पनि, अहिले त भन्नुहुन्न। किन भन्दा अहिले सङ्घहरू लोकमा किन उत्पत्ति हुनुभयो भन्दाखेरि
पुण्य
सङ्घो लोके समुपन्नो पुण्यखेतम अनुत्तरम अरे। लोके लोकमा सङ्घो भगवानका श्रावक सङ्घहरू समुपन्न उत्पत्ति हुनुभएको चाहिँ अरे अनुत्तरम अति मलिनो भइएको अरे लोके प्राणीहरूको लागि अति मलिनो भइएको पुण्य खेतम अरे पुण्यको बिउ रोप्ने खेत भएर उत्पत्ति हुनुभयो अरे। तपाईँ हामीमा धान रोप्ने खेतहरू छन् कि छैनन्?
छन् भन्तेजी।
धान रोप्ने खेत एक दिन रोपे धेरै फल्छ कि फल्दैन?
फल्छ।
अहिले पुण्यको बिउ रोप्ने खेत भएर उत्पत्ति हुनुभयो अरे। त्यसो भएर सबै लोकलाई सबैलाई पुण्यहरू यसरी सबैलाई लिन मौका मिल्यो। र अहिले रत्नहरू भएको समयमा अहिले तपाईँ हामी पनि मनुष्य भएको समय, विवेक ज्ञान भएको समय, धर्मलाई छानबिन गर्ने समय, साथै ध्यान शिविर भएको समय, यतिखेर मनुष्य भएर जन्म लिएर यो सत्य धर्म सुन्न सक्ने विवेक ज्ञान भएर जन्म लिएको जन्मलाई नै विचार गर्नुहोस् त, बहुत दुर्लभको जन्म योगीहरूलाई मिलेको छ कि छैन?
मिलेछ भन्तेजी।
मिलेको छ। योगीहरू बहुत भाग्यले गर्दाखेरि नै यहाँ आइपुग्नु भएको। अहिले ध्यान शिविर आइपुग्न पनि साधारण व्यक्ति जस्तो तस्तो भाग्यले जस्तो तस्तो पुण्यको पारमीले आउन सकिँदैन। योगीहरूको ठुलो पारमी तेज भएर अहिले आउन सक्नुभयो र कोसिस गरे गहिराएर बुझ्न पनि सक्नुहुन्छ। र साँच्चै नै आफूले धर्मको शासनमा आइसकेपछि धर्मलाई श्रवण मनन गरिसकेपछि अबदेखि उपरान्त सधैँभरि नै मैले आचरण गर्छु भन्ने यो उद्देश्य चाहिँ कहिले पनि नमेटाउनु होला। र आज अन्तिम दिन पनि भइरहेको छ। फेरि आज यो शिविर यो सालको अन्तिम शिविर पनि भइरहेको छ। र योगीहरूमा पनि अहिले यहाँ भोलि त बिदा भएर जानुहुन्छ र बिदा भएर जाँदाखेरि आपुसमा पनि धेरैमा बस्दाखेरि आपुसमा कुनै बात गर्दा गर्दै कसैमा एक एउटामा विरोधी पनि हुन सक्छ, त्यस्तो चाहिँ नहोस्, विरोधी केही पनि नराख्नु होला। अनि वयाउच्चहरूप्रति पनि उहाँहरूले उहाँहरूको सामर्थ्य अनुसारले त बनाउनु भयो, उहाँहरूमा पनि वयाउच्चहरूप्रति पनि विरोधी नदेख्नु होला, वयाउच्चहरूले पनि योगीहरूप्रति विरोधी नदेख्नु होला। र भिक्षुले पनि योगी वैयावचहरूप्रति कसैमा पनि विरोधी देख्दैनौँ, नराम्रो देख्दैनौँ। यदि गल्ती भएको रहेछ भने सबैलाई नै क्षमा दिइरहेका छौँ। सबैले पनि आपुसमा यसरी भिक्षु, वैयावच्च, योगीहरू र अन्य अन्य सबैले आपुसमा के हुनुपर्छ?
क्षमा दिन पर्छ,
क्षमता हुनुपर्छ कि पर्दैन?
हुन्छ भन्तेजी।
योगीहरूले पनि सबैलाई आपुसमा क्षमा दिन सक्नुभएको छ, वैयावच्चहरूले पनि आपुसमा त्यसरी क्षमता हुनुपर्छ।
सकेसम्म भन्तेजी।
र अनि अहिले यो जो धर्म सुन्नुभयो, नबुझेको आफूभन्दा अलिक पुरानो बुझेकोलाई सोद्धा हुन्छ। त्यहाँबाट पनि भएन भने यहाँ कतिखेर पनि आएर यसरी धर्म चर्चा गर्दा हुन्छ, नबुझेको आएर सोध्न सक्नुहुन्छ। बुझे जति यहाँबाट पनि कोसिस गरेर बुझाइनेछ। र अब शिविर अगाडि छैन भनेर पनि चिन्ता नगर्नुहोला। साँच्चै नै धर्म बुझ्ने इच्छा भएको छ भनेदेखि यहाँ आउनलाई दूर छ र कतिखेर पनि आएर धर्म चर्चा गर्दा हुन्छ।
छैन भन्तेजी।
र ध्यान बस्नलाई पनि यहाँ बिहारमा आफूलाई समय मिल्यो भने आएर बस्दा हुन्छ। र अगाडि अगाडि पनि सबैले कोसिस गर्नुहोला। अनि फेरि फेरि पनि शिविर अहिले त योगीहरू यहाँ अटाइ न अटाइ जस्तो।